नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको यो कालङ्गा हाइड्रो लिमिटेडले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली र कम्पनीका कर्मचारी अनि त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीयको लागि चाहिँ आजको मितिदेखि कम्पनीले चाहिँ आइपिओ निष्कासन बिक्री खुल्ला गरेको छ हैन। अब यसमा स्पेसल भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारमा रहेका नेपाली, कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई चाहिँ यसले बिक्री खुल्ला गरेको छ। के कति किता चाहिँ कम्पनीका कर्मचारीलाई हैन, आयोजना प्रभावित क्षेत्र स्थानीयलाई कति छुट्याएको छ यसले हैन, त्यो चाहिँ जेनरल पब्लिकको लागि कति छुट्याउने छ र यसको वित्तीय अवस्था के कस्तो रहेको छ, हामीले कहिले कहिलेसम्म कम्पनीको आइपिओमा हामीले अप्लाई गर्न पाउँछौँ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला हैन। अब यो कालङ्गा हाइड्रो पावर भनेको बझाङ जिल्लाको बुङ्गल नगरपालिका अवस्थित कम्पनी हो हैन। योभन्दा अगाडि सानीगाडको पनि त्यही हो हैन, अस्तो बुङ्गल हाइड्रो पावर पनि थियो, त्यो पनि त्यही हो। एउटै प्रोजेक्टबाट तीन ठाउँमा सञ्चालन गरेर आयो अहिले हैन। अब यो कालङ्गा हाइड्रो लिमिटेडले चाहिँ फर लोकल एन्ड जेनरल पब्लिकको लागि यसले चाहिँ आइपिओ बिक्री गर्नेछ हैन। पहिलो चरणमा लोकलको लागि र त्यसपछि जेनरल पब्लिकको लागि बिक्री गर्ने हो यसले हैन। यसको चुक्ता पुँजी भनेको 1 अर्ब 40 करोड यो प्रोजेक्टको टोटल चाहिँ चुक्ता पुँजी रह्यो हैन। अब त्यो मध्येमा चाहिँ 1 करोड 40 लाख किता भनेको टोटल चाहिँ लिस्टेड सेयर रहने भयो। अब यो टोटल लिस्टेड सेयरमा पनि 65% र 35% को चाहिँ सेयर संरचना रहने हो हैन। अब 65% भनेको यो चाहिँ प्रमोटरको रहने भयो, संस्थापकहरूको हैन। त्यसपछि चाहिँ 35% भनेको हामी जस्तो जेनरल पब्लिकको रहने भयो हैन। अब यही 35% अर्थात् 49 लाख किता चाहिँ जेनरल पब्लिकको लागि यसले चाहिँ निष्कासन गर्दैछ हैन। यही 49 लाख मध्येमा चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगार रहेका नेपाली, कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषलाई यहीँबाट यसले छुट्याउँदैछ हैन। अब टोटल भनेको 49 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 49 लाख किता यसले चाहिँ आइपिओ बिक्री खुल्ला गर्दैछ हैन। जसमा चाहिँ 2082 11 महिना 26 गते धितोपत्र बोर्डबाट अनुमति पाएको थियो हैन। बिक्री प्रबन्धकको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई यसले नियुक्त गरेको छ हैन। अब कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ बिक्री खुल्ला मिति चाहिँ तोकिसकेको छ, अर्थात् आजदेखि खुली पनि सकेको छ हैन। आजदेखि तपाईँहरूले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ, जो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली अर्थात् बझाङ जिल्लाको बुङ्गल नगरपालिका स्थानीय हो भने तपाईँहरूले चाहिँ आजदेखि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ खुलिसकेको छ हैन। अब आयोजना प्रभावित स्थानीयहरूको 12 महिना 10 गतेदेखि आजको दिनदेखि चाहिँ 24 गतेसम्मको टाइम छ, चैत 24 गतेसम्म हैन। र वैदेशिक रोजगारमा रहेका नेपालीको जम्मा 4 दिनको टाइम हो, 10 गतेदेखि 15 गतेसम्म मात्रै टाइम छ हैन। आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि 14 लाख किता छुट्याइएको छ। अब त्यसपछि रह्यो बाँकी 35 लाख किता हैन। टोटल 49 लाख हो, 49मा चाहिँ 14 लाख आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा छुट्याएपछि बाँकी त जम्मा रह्यो 35 लाख किता हैन। अब त्यो 35 लाख मध्येमा पनि 10% वैदेशिक रोजगार रहेका नेपालीको लागि छुट्याउनु पर्ने हुन्छ। 3,50,000 किता चाहिँ यहाँ छुट्याइयो हैन। जसमा चाहिँ आज 10 गतेदेखि चैत 15 गतेसम्मको टाइम छ, चैत 15 गतेसम्म चाहिँ अप्लाई गर्न सक्नुपर्ने हो। अब वैदेशिक रोजगार रहेका नेपालीलाई 3,50,000 किता यसलाई छुट्यायो भने यहाँ पनि धेरैलाई चाहिँ पर्दैन, जम्मा 35,000 नै कम्पनीको 10-10 किता आइपिओ पर्दै रहेछ हैन। तपाईँले चाहिँ 10 किता धेरै अप्लाई गर्नु चाहिँ परेन हैन। कति किता अप्लाई गर्ने भन्ने सम्बन्ध तपाईँ कन्फ्युजन हुनुहुन्छ होला। अब कन्फ्युजन हुनु भएन हैन। 35,000 जनालाई मात्र 10-10 किता पर्दै रहेछ भने धेरैलाई चाहिँ पर्दैन हैन। त्यही भएर तपाईँले 10 किता धेरै अप्लाई गर्नु चाहिँ त्यति राम्रो देखिएन, खालि पैसा मात्रै होल्ड हुने त्यही जति धेरै अप्लाई गर्यो भने। अब सामूहिक लगानी कोषलाई 1,75,000 किता र कम्पनी कर्मचारीलाई 1,05,000 किता छुट्याएर यो पहिलो चरणको आइपी बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा भने जेनरल पब्लिकको लागि चाहिँ यसले डेट फिक्स गर्नेछ र त्यसपछि मात्रै हामीले चाहिँ भर्न पाउने हो हैन। अब लगभग यसको पनि यो महिना चाहिँ अब यसरी गइहाल्छ हैन, चैतको महिना त्यसरी जान्छ। त्यसपछि हामीले चाहिँ नयाँ आर्थिक वर्षको वैशाखको लगभग पहिलो साता अर्थात् दोस्रो साताभित्र यो कम्पनीको आइपीमा हामीले चाहिँ अप्लाई गर्न पाउँछौँ है जेनरल पब्लिकले हैन। अब जेनरल पब्लिकको लागि पनि यसले चाहिँ सबै बाँडफाँड गरिसके पछाडि डेट फिक्स गरिसके पछाडि चाहिँ यसले लगभग 28,70,000 किता भनेको जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ हैन। अब यहाँमा पनि कति किता अप्लाई गर्ने भन्ने सम्बन्धमा धेरैलाई चाहिँ पर्दैन, यहाँ पनि मागभन्दा धेरै आवेदन परेको खण्डमा चाहिँ गोला प्रथाबाट बाँडफाँड गरिने हो हैन। अब गोला प्रथाबाट बाँडफाँड गर्दाखेरि सबैले 10 किता त दिनुपर्ने प्रावधान छ। 10 किता दिँदै जाँदाखेरि चाहिँ 2,27,000 जनालाई कम्पनीको 10-10 किता आइपी पर्दैछ भने अब 25 लाख हैन, 24-25 लाखले अप्लाई गर्दा भने अब जम्मा 2 लाखलाई मात्रै पर्दैछ भने 24 लाख लगभग लगभग 25 लाखको हातै खाली हुन्छ हैन। त्यही भएर यहाँ पनि धेरै अप्लाई गर्नु चाहिँ परेन। जम्मा 2,87,000 जनालाई कम्पनीको 10-10 किता आइपी पर्दैछ भने तपाईँले चाहिँ 10 किताभन्दा धेरै अप्लाई गर्नै परेन हैन। खालि पैसा मात्रै होल्ड हुने हो, तपाईँले चाहिँ पर्ने चाहिँ होइन।
अब त्यही पनि भाग्यकै चिट्ठाको आधारमा चाहिँ 2,27,000लाई 10-10 किता चाहिँ पर्दैछ होइन। अब इपिएस हेर्नु भने 1 रुपियाँ 48 पैसा कम्पनी इपिएस होइन। नेटवर्थ हामीले 100 रुपियाँ हालेर आइपिओ अप्लाई गऱ्यो भने पनि 98 रुपियाँ 56 पैसा मात्रै यसको नेटवर्थ रहेछ होइन। अब सञ्चित नाफा चाहिँ 1,31,44,000 रुपियाँ माइनसमा छ होइन। अब यो पनि ऋणात्मक छ अनि इपिएस पनि ऋणात्मकै छ होइन। अब ओपनिङ रेन्ज यही आधारमा हेर्ने हो भने त 295 रुपियाँबाट यसको चाहिँ पहिलो कारोबार हुने देखियो होइन। अब यो वित्तीय विवरण चाहिँ प्रति सेयर नेटवर्थ अहिले 98 रुपियाँ 56 पैसा। अब अपरिष्कृत विवरण 105 रुपियाँ भनेको छ, 82 83सम्म 105 रुपियाँ 83 पैसा पुग्ने होइन। आइपिओ निष्कासन गरिसकेको पछाडि कुरा हो। त्यसपछि 83मा चाहिँ अब 116 रुपियाँ 66 पैसा र 84मा चाहिँ 129 रुपियाँ पुग्ने भनेर चाहिँ 3 वर्षको अहिले चाहिँ प्रक्षेपण गरिएको छ होइन। अब प्रति सेयर आम्दानी पनि अहिले चाहिँ माइनस 1 रुपियाँ 48 पैसा ऋणात्मक भए पनि होइन। अब अहिलेको चाहिँ अपरिष्कृतमा 6 रुपियाँ, 82 83मा आइपिओ निष्कासन गरिसके पछाडि 6 रुपियाँ 77 पैसा यसको इपिएस पुग्ने, अब 83मा 10 रुपियाँ र 84मा चाहिँ 12 रुपियाँ इपिएस पुग्ने भनेर प्रक्षेपित गरिएको छ होइन। सञ्चित मुनाफा चाहिँ अहिले माइनसमा भए पनि 4,62,99,000 पुग्ने भनेको छ यहाँ। अब यो पौष मसान्तसम्म अपरिष्कृतमा रहेछ होइन। अब त्यसपछि यहाँ 8 करोड 16 लाख, त्यसै गरेर 83मा चाहिँ 23 करोड 32 लाख 63 हजार पुर्याउने र त्यसपछि 84सम्म चाहिँ 40 करोड 71 लाख 44 हजार पुर्याउने भनेर यहाँ प्रक्षेपण गरिएको छ है। यो राम्रै प्रक्षेपण गरिएको छ होइन। अब संस्थापक, सङ्गठित संस्था कर्मचारी तथा आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरिएको अब्लिक गरिने सेयर सल्लाहलाई सेयर बाँडफाँड भएको मितिले चाहिँ 3 वर्ष अवधि पुरा नभएसम्म अरू कसैलाई बिक्री अर्थात् हस्तान्तरण गर्न नपाइने छैन पनि भनिदिएको छ है। आयोजनाको नाम चाहिँ कालाङ्गाडा आयोजना जलविद्युत आयोजना भएको होइन। उत्पादन क्षमता भनेको 15.15 मेगावाट क्षमताको चाहिँ विद्युत उत्पादन गरिरहेको छ कम्पनीले। कुल लागत भनेको अब 4 अर्ब 33 करोड 93 लाख 42 हजार, 4 अर्बलाई चाहिँ लगानी लागेको रहेछ यो विद्युत बनाउँदाखेरि अलिकति महँगो नै परेको छ होइन। अब यहीँ हेर्ने प्रति मेगावाट लागत 28 करोड रुपियाँ लगानी लागेको रहेछ होइन। अब हामी 20-22सम्म नर्मलै मान्थ्यौँ भने सबभन्दा महँगो अब विकट ठाउँ पनि हो होइन। अब ढुवानी कस्ट पनि त्यस्तै लाग्यो होला। अब विभिन्न कुराहरूले गर्दाखेरि अलिकति कस्ट महँगो परेको छ होइन। 28 करोड रुपियाँ चाहिँ 1 मेगावाट विद्युत बनाउँदाखेरि खर्च लागेको छ होइन। अब विद्युत अनुमति प्राप्त भनेको 2072 12 महिना 24 अनुमति पाएको थियो यसले होइन। यति नै थियो कालङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।